वचनको निमित्त आदरणीय अग्रज प्रमुख सर हजुरलाई यस ड्यासमा निम्त्याउन चाहन्छु। उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला भन्दै वचनको लागि पनि स्वागत गर्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा।
यस जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वर परमात्माको परिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र आफ्नो कार्यलाई सदा सर्वदा पछाडि राख्दै हमेसा जस्तोसुकै परिस्थितिमा पनि ईश्वरको कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाइरहने प्रमुख सरजी, उपप्रमुख सर म्यामजी, प्रमुख उपप्रमुख सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र त्यसै गरी हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर इन्टरनेटको माध्यमद्वारा हरेक स्थानमा पुर्याउन सफल हुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर पिताको परिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा सबैभन्दा पहिले यो आत्मालाई एकाग्र गर्नुहोला। जब तपाईँले आत्मा बनाउनुहुन्छ, सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँमा विराजमान हुनुहुन्छ, ईश्वर वास गर्नुहुन्छ, तब मात्रै जीवनमा खास हुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हिजोको दिनमा हामीले कतै कतै सुनेका थियौँ, झिङ्गाको सङ्गत गर्यो भने फोहोरमा लैजान्छ, माउरीको सङ्गत गर्यो भने फुलमा लैजान्छ, तर ईश्वरको सङ्गत गर्यो भने स्वर्गको राज्यमा लैजान्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा जीवनका उद्देश्यहरू जानेर नजानेर हिजोको दिनमा हाम्रो सङ्गत कोसँग भयो, कहाँ भयो, कस्तोसँग भयो, त्यो हामी सम्पूर्णलाई थाहा छ भने त्यो जीवन तपाईँ हाम्रो उराट लाग्दो, उदेक लाग्दो अनि दुःख लाग्दो थियो। त्यो दुःख लाग्दो जीवनबाट पार पाउन जब तपाईँ हामीले सर्वशक्तिमान परमपिता परमेश्वरको यो सब पवित्र राज्य खोज्यौँ, त्यो दिनदेखि तपाईँ हामीले ईश्वरको सङ्गत गऱ्यौँ। आज तपाईँ हाम्रो जीवन सर्वशक्तिमान परमपिता परमेश्वरले सुगन्धित फुल जस्तो बनाइदिनु भएको छ। हिजोको दिनमा हजुर हामी कति तडप्यौँ, कति रोयौँ, कति करायौँ, सुनिदियो कसले त हाम्रो पुकार कसले सुन्थ्यो? तपाईँ हामीलाई हौसलाका दुई शब्द, सान्त्वनाको शब्द कसले दियो त? अब तपाईँ ढुक्क हुनुहोस्, धैर्य गर्नुहोस्, यो समस्या केही पनि होइन भन्ने हिजोको दिनमा तपाईँ हाम्रो साथमा कोही पनि थिएन। जब दुःख पर्यो जन्म दिनेले पनि तपाईँ हामीलाई पाखा लाएर छोडिदिनु भएको थियो भने आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई तपाईँ हामीले विश्वास गरेर जुन दुःख कष्ट समस्या ईश्वरलाई सुम्पिदियौँ, आज ईश्वरले त्यो लाखौँ समस्याको समाधान एउटै ईश्वरले गर्नुभएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाम हामीले केही पनि गर्नु पर्दैन। हामीले न भारी बोकेर हिँड्नुपर्छ, न अड्डा अदालत धाउनुपर्छ, न कुनै व्यापारी व्यवसायमा गएर गर्नुपर्छ। मात्रै हामी परमेश्वरको सन्तान हो। हामी निरन्तर परमेश्वरको राज्यमा आएर पवित्र वचन खाएर त्यसको प्रयोग गर्न जान्यौँ भने जीवन स्वर्गको जस्तो ईश्वरले आनन्दित बनाउनुहुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा जुन रुखको जरा पानीसम्म गाडिएको हुन्छ त्यो सधैँ हरियो हुन्छ, त्यसले हरेक याममा फल दिन्छ, उसलाई कुनै पनि सुक्खा मौसमले केही पनि फरक पर्दैन। आज तपाईँ हाम्रो विश्वासको जरा पनि सर्वशक्तिमान परमपिता परमेश्वरको आत्मासँग जोडिएको छ। अब ईश्वरको आत्मासँग हाम्रो आत्मा जोडिएपछि आइलाग्ने कुनै पनि यस्ता समस्याहरू छन् भने तपाईँ हामी आज समस्यादेखि डराएर रुँदै पर भाग्दै हिँड्ने हो र आज ईश्वरले तपाईँ हामीलाई कुन दिनको लागि शक्ति दिनुभएको, कुन दिनको लागि सामर्थ्य दिनुभएको? जुन दिन तपाईँ हामीले ईश्वरको नामको शपथ खायो त्यो दिन तपाईँ हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले एउटा मैदानको सिपाही चाहिँ खडा गर्नुभएको छ। मैदानको सिपाही चाहिँ कुन अवस्थामा खडा गर्नुभएको छ भन्दा यो दुःख कष्ट समस्याको सामना गर्न होइन। हिजो तपाईँ हामीलाई मैदानको सिपाही चाहिँ कता खडा छ भन्दा तपाईँ हामीलाई म पनि हो र, म जस्तो मान्छे पनि हुन सक्छु र यो कमजोरी मान्छे कसरी एउटा सिमानाको सुरक्षा गर्ने मैदानको सिपाही जस्तो हुन सक्छु? म त हरेक दुर्बलता छु, शारीरिक मानसिक भौतिक रूपमा म दुर्बल छु, म रोगी छु, म यस्तो छु, यस्तो छु, म त्यस्तो छु भनेर त्यो चिजको बयान गर्दा गर्दा तपाईँ हामीले चेतनशील प्राणी मनुष्य भएको भुलिसकेका थियौँ। एउटा बुद्धि ज्ञान हामी भित्र छ भन्ने कुरा तपाईँ हामीले शैतानले भुटिसकेको थियो। हामी भित्र हामी मान्छे जस्तो सधैँ कुरा छ भनेर तपाईँ हामी कहिले पनि पत्याउन तयार थिएनौँ, विश्वासै गर्थेनौँ। तपाईँ भित्र हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। जीवन त्यत्तिकै बिताउनको लागि ईश्वरले तपाईँ हामीलाई सृष्टि गरेको होइन। समस्यासँग जुझ्नुहोस्, समस्यासँग पौठे जोरी खेल्नुहोस्। जब तपाईँले एक दिन जित हासिल गर्नुहुन्छ भन्दा हामीलाई विश्वास लाग्ने थिएन। यत्रो ठुलो समस्यासँग म जस्तो एउटा रोगमा गलेर बसेको मान्छे कसरी जुझ्न सक्छु, कसरी लड्न सक्छु, यो शब्दहरूले तपाईँ हामीलाई भित्रभित्र टर्चर गरिरहेको थियो। यो शब्दहरूले तपाईँ हामीलाई भित्रभित्र खाएको थियो। अनि तपाईँ हामीसँग जो जति जोडिनु भएको थियो उहाँहरूको मुखबाट पनि त्यस्तै टर्चर हुने शब्दहरू मात्रै निस्किन्थ्यो। अनि तपाईँ हामी झन् कमजोर भएर उठिसकेको खुट्टा पनि हामी लत्रिन बाध्य बनाइएको थियो। तिमी अब यस्तै हो, संसारको अभागी हौ तिमी, अब तिमीमा हुनेवाला केही पनि छैन, कठै भएर भएका सबै खोलो लागे चाहिँ लाग्यो। मान्छेको मुखबाट यस्ता खालका शब्दहरू निस्किँदाखेरि हामी कति कमजोर हुन्थ्यौँ, त्यो दिन हामीलाई अझै पनि याद छ। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरको शक्तिशाली वचन खाएको दिनबाट तपाईँ हामी समस्या जस्तो सुकै होस्, समाधान एउटै ईश्वरले गर्नुहुन्छ, तर ढुक्क विश्वास गर्नुपर्ने छ। जसले यो विश्वासमा अडिग गर्छ नि, त्यसले एक दिन संसार जित्छ भन्थ्यो नि, 100% जित्नुहुन्छ। त्यही भएर जिन्दगीमा कहिले पनि हिम्मतका कुरालाई प्रोत्साहन नदिनुहोस्, दुर्बलताका कुराहरूलाई प्रोत्साहन नदिनुहोस्। सधैँ तपाईँले सुन्नुभएको सर्वशक्तिमान परमपिता परमेश्वरको यो जीवित क्रियाशील वचनलाई ध्यान दिएर समय आएपछि त्यसको प्रयोग गर्न जान्नुभयो भने तपाईँको जीवन फुल जस्तै सर्वशक्तिमान परमपिता परमेश्वरले बनाइसक्नु भएको छ। अब हामी पाएका कुरा पनि चलाउन सक्दैनौँ, यस्ता यस्ता शक्तिशाली वचन लिएका छौँ। हामीलाई दुःख पर्दा यो वचनले हामी प्रहार गर्न सक्दैनौँ भने हामीले यो खाएको वचन कुन दिनको लागि हो त? हामीलाई थाहा छ, हामीभन्दा अगाडिका अगमवक्ता हाम्रो गुरु येशू मसीहले पनि कस्ता कस्ता चोट सहन परेको थियो, पीडा सहन परेको थियो, मृत्यु पनि सहन परेको थियो। तर मृत्युसम्म दिने मनुष्यहरू आउँदा पनि भित्रभित्रै पितालाई कुरा लाग्दिनु भयो, कसैलाई मुखको छुच्चो पनि भइदिनु भएन। ईश्वर तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हो, जसले चुपचाप धैर्य गर्न जान्दछ नि, जसले चुपचाप धैर्य गर्न सिक्दछ आजको दिनमा, विगतका दिनमा म भन्दिनँ, विगतका दिनमा हामीसँग यति शक्ति थिएन, साना साना कुराले हामी टुट्थ्यौँ, फुट्थ्यौँ, रुन्थ्यौँ, कराउँथ्यौँ, चिच्याउँथ्यौँ। तपाईँ हाम्रो आँखाको आँसु पुस्ने कोही पनि हुन्थेन। यदि दुःखको बेला आँसु पुस्ने कोही हुनुहुन्थ्यो भने आज मौका पर्ने बित्तिकै मान्छेले हिजोको दिनमा तपाईँ पीडाले भक्कानिएर रोएको बेला मैले आँसु पुछिदिएको थिएँ नि भनेर एउटा दुःखको बेला आँसु पुछ्दा पनि मान्छेले तपाईँ हामीलाई प्रहार गर्नुहुन्थ्यो भने तपाईँ हामी लडेको बेला उठाइदिएको भए त आज तपाईँ हामीले त्यसको तिरेरै थक्ने थिएनौँ होला। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हाम्रो जीवनको सहारा, हाम्रो जीवनको लट्ठी आज सर्वशक्तिमान परमपिता परमेश्वर बनिदिनु भएको छ। हामीले त्यो जीवनबाट माथि खुड्किलो टेकेको लट्ठी बिर्स्यौँ भने, सर्वशक्तिमान परमपिता परमेश्वरलाई बिर्स्यौँ भने हामीले फेरि दोहोऱ्याएर जीवनमा यति धेरै खुसी आनन्द यति धेरै कहिले पनि प्राप्त गर्नै सक्दैनौँ। त्यही भएर हामीले पाएका यी कुराहरू सस्तो छैन, बजारमा किन्न पाइँदैन यी गवाईहरू, यी वचनहरू। संसारको कुनै पनि कुना काप्चामा गएर म मूल्य तोकेर मूल्य तिरेर त्यो ल्याएर म लिन्छु भन्नुभयो भने यो नेभर असम्भव छ, यो कतै पनि सम्भव छैन। यदि तपाईँ सर्वशक्तिमान परमपिता परमेश्वरको प्रार्थनामा बसेर तपाईँले यी चिजहरू म प्राप्त गर्न चाहन्छु पिता भन्नुहुन्छ भने तपाईँलाई एक सेकेन्डको टाइम पनि सर्वशक्तिमान परमपिता परमेश्वरले पर्याप्त गरिदिनु भएको छ। मन त दिन पर्यो नि, मन त दिन पर्यो, आत्मा त लगाउन पर्यो नि त। प्रार्थनामा यति धेरै शक्ति छ, हजुरहरू कहिले पनि निरुत्साहित नभइकन, विचलित नभइकन मजाले आत्मा बनाएर सर्वशक्तिमान परमपिता परमेश्वरसँग प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थना सर्वशक्तिमान परमपिता परमेश्वरले 100% सुन्नुहुन्छ भन्नुहोस् है। मनका पीडाहरू त्यहाँ पोख्नुहोस्, आफ्ना दुःख, आफ्ना भित्रका भाव विह्वलहरू सबै सर्वशक्तिमान परमपिता परमेश्वरमाथि पोख्नुहोस्। तपाईँलाई चुपचाप ईश्वरले उन्नति दिनुहुन्छ भन्दा हामी मान्छेसँग पोख्न व्यस्त हुन्छौँ, हामी मान्छेसँग पोख्न व्यस्त हुन्छौँ।
बरु छेपाराले त सिजनमा रङ फेर्छ, मान्छेले कतिखेर रङ फेर्नुहुन्छ पत्तो हुँदैन। तपाईँले पोखेको पीडामा उहाँले पनि त सान्त्वना दिन पर्यो नि त, हौसला दिन पर्यो। उहाँले पनि त वचन खानुभएको तपाईँलाई यो दुःख घडीमा तपाईँ विचलित नहुनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। परमेश्वरले गर्न नसक्ने काम के छ र? यदि ईश्वरले गर्न नसकेको भए आज हामीले शाखामा, आज हामीले केन्द्रमा यति ठुला ठुला ईश्वरले गर्नुभएको कार्य सुन्दै सुन्दैनौँ नि। तपाईँ नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। ईश्वर तपाईँको आत्मामा हुनुहुन्छ। सबै चिजको समाधान आज तपाईँ सबै आफै, तपाईँ स्वयं आफै गर्न सक्नुहुन्छ भन्ने सान्त्वनाको वचन दिँदैनौँ कि कठै भएर जीवन यस्तो भएछ, ए उनले पनि त्यस्तै भन्ने थियो, उहाँले पनि त्यस्तै भन्नुहुन्थ्यो। जब तपाईँ हामी यस्ता बकवास कुराहरूमा लाग्छौँ, समय खेर फाल्छौँ नि, ईश्वरलाई पनि धिक्कार लाग्ने गरी कहिले पनि हामीले कार्य गर्नु हुँदैन। यदि तपाईँ हामी जोडिसक्यौँ ईश्वरसँग, हाम्रो आत्मा जोडिसकेको छ, हाम्रो विश्वास, हाम्रो भरोसा, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई भन्नुपर्ने काम, परमेश्वरलाई भन्नुपर्ने कुरा, परमेश्वरसँग गर्नुपर्ने कुरा मान्छेलाई भनेपछि अनि मान्छेले त कता कता कतिखेर मोड दिनुहुन्छ पत्तो छैन। सबैलाई त्यो उसमा राखेर हेर्न पनि मिल्दैन, त्यो उसमा तौलिन पनि मिल्दैन। यदि सबैसँग परमेश्वरको आत्मा छ भने आत्मा परमेश्वरको आत्मा बोकेको मान्छेले कहिले पनि गलत निर्णय दिँदै दिँदैन। यदि मुखले मात्रै ईश्वर भन्ने अनि गलत निर्णय दिने, यता नभए उता जानुहोस्, ईश्वर एउटै होइन, ईश्वर एउटै हो। एउटै ईश्वरले सबैको कार्य गर्नुहुन्छ। जहाँ गए पनि आफ्नो इच्छाको कुरा हो, जान पाइन्छ, मजाले बुझ्न पाइन्छ, सुन्न पाइन्छ। तर जाँदाखेरि एउटा सानो पर्मिसन लिएर गइदिनु भयो भने तपाईँ जाने र तपाईँ पठाउनेलाई पनि कति राम्रो हुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज रोग ठुलो छैन, समस्या ठुलो छैन, सर्वशक्तिमान परमपिता परमेश्वरको यो जीवित क्रियाशील वचन पनि साह्रै ठुलो लाग्छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। पिता, हिजोको दिनमा चोट र पीडाले यो मुखबाट यस्ता यस्ता शब्द देखिन्थ्यो कि मन डढेको सबैले देख्छन्, मन डढेको कसैले देख्दैन। यो मनको भित्री पीडा कसलाई सुनाऊ, कसलाई पोखौँ? सर्वशक्तिमान परमपिता परमेश्वरलाई चिनेको थिएन भने आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई चिनेर उहाँको यो जीवित क्रियाशील वचन जति हामीले खायौँ, त्यो खाएको वचनले आज हाम्रो आत्मामा पौष्टिक आहार मिलेको छ। पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यो शरीर हो, कतिखेर लड्ला, कतिखेर ढल्ला, समय एकनासको नहोला, कहिले पानी पर्ला, कहिले कटक्क काट्ला, कहिले चसक्क दुख्ला, कहिले के होला, कहिले के होला, यसको पीडा नगर्नुहोस्। समय बनाउने ईश्वर, तपाईँ हाम्रो जीवनको उद्देश्य बनाउने पनि उनै ईश्वर हुनुहुन्छ। त्यही भएर समय खराब छैन। हिजोको दिनमा मलाई यो भएको थियो, अस्तिको दिनमा मलाई त्यो भएको थियो, दिन त कहिले पनि फेरिँदै, कहिले के फेरिन्छ, कहिले के फेरिन्छ, दिन फेरिएको होइन। तपाईँ हाम्रो दुःख कष्ट समस्या शैतानले फेराएको हो। आज सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान भएको दिनबाट हामी त आज सर्वशक्तिमान परमपिता परमेश्वरको दाहिने बाहुलीमा छौँ नि त। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, जस्तो सुकै कठिन समय आओस्, दुःख आओस्, कष्ट आओस्, विपद आओस्, प्राकृतिक विपद आओस्, हरेक कष्टहरू आओस्, तिम्रा चारैतिर लासै लास बिछे पनि बीचमा मैले तिमीलाई सुरक्षित राख्छु भन्ने परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई तपाईँले सजाएर राख्नुहोस्। जब तपाईँले यी वचनहरूलाई सजाएर राख्नुहुन्छ, जसरी यी वचनहरू सजाएर राख्नुहुन्छ, एक दिन तपाईँको यिनै वचनद्वारा शिरदेखि पाउसम्मका काँडा उम्रिने रोग समस्या तपाईँले हटभन्दा सजिलै चर्लाएर जान्छ। सुनेका वचनहरूलाई सजाएर राख्ने बानी त बनाउनुहोस्। जब वचन राखेपछि तपाईँलाई के हुन्छ? वचन राख्नु भएको छ जतिखेर तपाईँलाई वचनको याद आउँदैन। किन भन्दा तपाईँको आज मैले अघि भनिसकेँ, जसरी एउटा रुखको जरा पानीसम्म पुगेको हुन्छ, त्यसै गरी तपाईँको आत्माको जरा पनि सर्वशक्तिमान परमपिता परमेश्वरसँग पुग्नु भएको छ। अब विश्वास बढाउँदै जानुहोस्, विश्वास बढाउँदै जानुहोस्, हिम्मत बढाउँदै जानुहोस्। दुःख एकपछि अर्को आउँछ, त्यसलाई नहेर्नुहोस्। जब दुःख हेर्छौँ, घामलाई हेर्छौँ, पानीलाई हेर्छौँ, जुनलाई हेर्छौँ, रातलाई हेर्छौँ, धनलाई हेर्छौँ भने हाम्रो जीवन हामीले सोचे जस्तो कहिले पनि पाउन सक्दैनौँ। हामीले यी सबै चिजको निम्ति आँखा बन्द गरेर एक मात्रै जीवित क्रियाशील एक मात्रै सर्वशक्तिमान परमपिता परमेश्वरको यो जीवित क्रियाशील वचनलाई ध्यान दिन थाल्यौँ भने बाँकी सबै कुरा चाहिने समयमा ईश्वरले तपाईँ हामी सम्पूर्णलाई उपलब्धि गराउनुहुन्छ। समय त आउन दिनुहोस्। प्रतीक्षाको फल कति मिठो हुन्छ, यो वचनलाई लेखेर राख्नुहोस्। हर कुरा चाहिन समय आउनुपर्छ। समय नआएसम्म केही गरी पनि पाइँदैन। 20 वर्ष 30 वर्ष दुःख भोग्ने हामीलाई, रातो दिन रोएर बस्ने हामीलाई, पीडा खेप्ने हामीलाई त तुरुन्तै चाहिएको थियो। त्यो संसारिक जीवनमा तुरुन्तै चाहिएको थियो, तर चाहिएको बेला केही पनि पाइएको थिएन। धैर्य गऱ्यौँ, एक दिन ईश्वर पायौँ। ईश्वरबाट सम्पूर्ण कुरा तपाईँ हामीले आज आफ्नै हातमा आफ्नै सोल्टोमा पाएका छौँ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा मान्छेले तपाईँ हामीलाई देख्दा साधारण देख्लान्, काले देख्लान्, गोरे देख्लान्, अग्ले देख्लान्, होचे देख्लान्, तर हामी भित्र भएको सत्य परमात्मालाई देख्ने कसैले पनि सक्दैन। जसले परमात्मालाई देख्छ, जसले परमात्मा परमेश्वरलाई देख्ने कोसिस गर्छ, चाहत गर्छ, त्यसको आत्मा सधैँ एकनासको हिमाल जस्तै पवित्र र शुद्ध हुनपर्छ। अनि मात्रै ईश्वरलाई देख्न सकिन्छ। मनमा भने अनेक षड्यन्त्र रचेर उस्तै परे यहीँभित्र लडाइँ पारिदिन खोज्ने, म त ईश्वरमा एकदम विश्वास गरेको छु भन्ने शब्दहरू लिएर अर्कालाई लडाएर कहिले पनि यति कुरा लेखेर राख्नुहोस्। जब जीवनमा कसैको जीवनमा षड्यन्त्र बुन्ने कोसिस गर्नुहुन्छ भने अर्को दिन तपाईँको जीवनमा षड्यन्त्र शैतान आत्माले बुनिदिन्छ। यति कुरा लेखेर राख्नुहोस्। किन हामी परमेश्वरको सन्तान भएर सबैलाई प्रेम गर्नुहोस्, क्षमा गर्न सिक्नुहोस्। तपाईँलाई जति प्रहार आए पनि, जसले जे भने पनि पिता धन्यवाद भन्न सिक्नुहोस्। तपाईँले एक दिन सुनको मुकुट पाउनुहुन्छ, त्यत्तिकै भनेको होइन, त्यत्तिकै भनेको होइन। यो कुनै रङ्गमञ्चमा भाषण दिएका शब्दहरू होइन। यो त सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा बसेर उहाँले दिनुभएको आत्मिक वचन अनि गवाही बोलेको हो। हामी के त भन्दा एउटाले अलिकति नराम्रो दृष्टिकोणले हेर्ने बित्तिकै, अलिकति दुई चार शब्द भन्ने बित्तिकै हामी सँगसँगै ती कुराहरूमा जाइ लाग्यौँ भने हामी कहिले पनि सर्वशक्तिमान परमपिता परमेश्वरको इमान्दारी सन्तान कहलाउँदैनौँ। कहलाउँछौँ त कहलाउँदैनौँ। अघि हाम्रो म्याडमले गवाही बताउँदा भन्नुभयो, कति आमा बुवा सधैँ परमेश्वरको महिमा भन्नुहुन्छ, उतै मात्रै जानुहुन्छ, कुनै कुराको ध्यान दिनुहुन्न। एक दिन यस्तै हो भने तपाईँलाई म खानामा विष फकाएर विष हालेर यो संसारबाट सिद्धाइदिन्छु। त्यो उहाँको छोरो बोलेको होइन, उहाँको छोरालाई कब्जा गरेर शैतान आत्मा बोलेको। शैतान आत्मा कति बोल्न सक्छ र? समय आएपछि सर्वशक्तिमान परमपिता परमेश्वरले त्यो आत्माबाट थुत्त काँडो निकाले चाहिँ शैतानलाई जमिनमा बजार दिनुभयो। उहाँको जिन्दगीमा उन्नति र प्रगतिका कुराहरू त्यो दिन नसहिदिएर, त्यो दिन त्यति कुरालाई नसहिदिएर त्यही कुरामा जाइ लाग्दिएको भए आज तपाईँ हामीले यो गवाही सुन्न पाइन्थ्यो? पाइन्थ्यो। बिख हालेर दिन्छु भन्दाखेरि त्यो आमा बुवाको मनमा के बित्यो होला, आत्मामा के बितेको होला, कसरी सहन सक्नुभयो होला? सहन सक्ने क्षमता त थिएन, तर पनि सर्वशक्तिमान परमपिता परमेश्वर उहाँको आत्मामा हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो। ईश्वर मेरो छोराले बोलेको होइन, यो त शैतान आत्माले बोलेको भनेर सजिलै बिक्यो। यो त शैतान आत्माले बोलेको भनेर सजिलै ईश्वरलाई कुरा लगाइदिनु भयो। निर्दोष आत्मा भएपछि कसको के लाग्छ र सर्वशक्तिमान परमपिता परमेश्वरले आज समय आएपछि सात समुद्र पारी पुऱ्याएर भए पनि महिनामा, हप्तामा, दिनमै खुसीका कुराहरू दिने योग्यको ईश्वरले बनाउनु भयो भने के हजुर हामी यहीँ बसेर सर्वशक्तिमान परमपिता परमेश्वरको महिमा गर्ने सन्तानहरूलाई दिनुहुन्न र? हामी त धैर्य गर्नै जान्दैनौँ। हामी त यत्रो गवाही दिनुहुने परमेश्वरमा चुपो लाएर धैर्य गरेर बस्न जान्दैनौँ। साततिर फोन घुमाउन थाल्छौँ। फोन नघुमाउनुहोस् भन्न खोजेको होइन, गलत अर्थ नलगाउनुहोस् है। त्यो साततिर फोन घुमाउने समय 7 मिनट अन्य भाषा बस्दिएको भए ईश्वरले काम गर्नुहुन्थ्यो नि त। जसरी नै जहाँ घुमाए पनि काम त ईश्वरले गर्ने हो नि त। जसको मुखारबिन्दुबाट निस्किएका जीवित क्रियाशील वचनले भए पनि काम त ईश्वरले गर्ने हो नि त, होइन? हामीले बारम्बार हजुरहरूलाई तपाईँहरू पनि बिउजिनुहोस्, अब संसारिक जस्तो सधैँ चिर्ने नामा नसुत्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरको वचन तपाईँले पनि पाउनु भएको छ, ईश्वरलाई तपाईँले पनि ग्रहण गर्नुभएको छ।
तपाईँको हातबाट पनि सर्वशक्तिमान परमपिता परमेश्वरले ठुला ठुला कार्य गर्नुहुन्छ भनेको कारण बुझ्नुहोस्। हामीलाई त आफ्नै विश्वास आफैलाई लाग्दैन, अनि परमेश्वरको विश्वास गरेको छ भने कसरी भन्ने हो? कुनै दिन तपाईँले चङ्गाउँदा भए पनि हामीलाई फोन गर्नुहोस्, हामी त्यसकै निम्ति बसेका हौँ। तर पनि ईश्वरले तपाईँलाई शक्ति दिनुभएको छ भने पहिले आफूले आफूलाई त चिन्नुहोस्। जब आफैलाई चिन्नुहुन्न, आफैले पाएको शक्तिलाई चिन्नुहुन्न, ईश्वरलाई कहिले चिन्नुहुन्छ भनेर मात्र यो वचन बोलेको हो। हामीले यसको मतलब तपाईँले यता फोन नगर्नुहोस्, उता फोन नगर्नुहोस्, नचङ्गाउनुहोस् भन्न खोजेको होइन। फेरि गलत अर्थ त मान्छेले कति छिटो बुझ्नुहुन्छ गलत कुराहरू। सही तरिकाले के त भन्दा हजुर हामी आफ्नै आत्मा शक्ति छ भने पहिला त्यो शक्तिको प्रयोग किन नगर्ने त? किन नगर्ने? हामी सधैँ एकै ठाउँमा रहिरहन्छौँ भन्ने छ र? समय र परिस्थितिले हामीलाई कहिले कुन स्थानमा पुर्याउला, कहिले कुन स्थानमा पुर्याउला, कहिले कुन स्थानमा पुर्याउला, कहिले मोबाइल अफ होला, कहिले नेटवर्क अफ होला, कहिले ब्याट्री सिद्धिएला, कहिले के होला, यस्ता स्थिति परिस्थितिहरू आइरहलान्। तर सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील अनि उहाँप्रति गरेको विश्वास त कहिले पनि रित्तिँदैन, कहिले पनि सिद्धिँदैन। आज त तपाईँ हामी इन्टरनेटको युगमा थियौँ, इन्टरनेटको युगमा छौँ। जब हाम्रो गुरु मसीहले परमेश्वरको महिमा गर्दा के इन्टरनेटको समय थियो, फोनको समय थियो? त्यो नहुँदा पनि परमेश्वरको पुत्र भएर आफ्नो खुट्टामा बिना चप्पल बिना जुत्ता कहिले पनि कुनै चिजको परवाह नगरिकन ईश्वरको योजना मुताबिक सधैँ दुःख र दर्दमा परेकाहरूलाई सेवा गर्दै हिँड्नुभयो, हरेकलाई उठाउँदै हिँड्नुभयो, परमेश्वरको सुसमाचार प्रचार गर्दै हिँड्नुभयो। परमेश्वरको सुसमाचार प्रचार गर्दै हिँड्ने क्रममा कतिले ज्यानै लिन आँट्नुभयो, कतिले लोभ लालच धेरै देखाउनु भयो। कुनै कुरालाई नहेरिकन परमेश्वरको जीवित क्रियाशील वचन अनि उहाँको विश्वासलाई हेर्नुभयो। त्यत्तिको योग्य हुनुहुन्थ्यो र पो मरेको 3 दिनको दिनमा पनि ईश्वरले लुसुक्क लगेर फेरि जीवित पार्नुभयो नि त। योग्यको त हुन पर्ला नि, हुन नपर्ला? हामी मसीह त भन्छौँ, मसीहले गर्नुपर्ने कर्तव्य र जिम्मेवार हामीले पुरा गरेका छौँ त? त्यो जिम्मेवार, त्यो कर्तव्य तपाईँ हामीले पुरा गर्न सकेका छौँ? छैन। हामीले त भर्खर अलिकति कोट्याएको मात्रै हो परमेश्वरको महिमा, यति चाखेको मात्रै हो। जब एक दिन तपाईँ हामी परमेश्वरको महिमा, परमेश्वरको वचन मन लगाएर खान्छौँ नि, अनि तपाईँ हामीलाई पनि सर्वशक्तिमान परमपिता परमेश्वरले एक दिन मसीहको स्थानमा खडा गर्नुहुन्छ, मसीहको स्थानमा खडा गर्नुहुन्छ। मसीह चान्चुने व्यक्ति होइन। मसीहलाई हल्का रूपमा नलिनुहोस्। जब 12 वर्षसम्म रजोशाला पीडा भएको एउटा नारीको पीडा कति थियो होला, जब त्यो नारीको विश्वास येशू मसीह देख्ने बित्तिकै अब मेरो गुरु तपाईँको विश्वास, तपाईँको भरोसा मुताबिक मैले तपाईँको वस्त्र छोएँ भने पनि मेरो समस्याको समाधान हुन्छ भन्ने विश्वास थियो नि त। जब विश्वास थियो, गुरु मसीह आउने बित्तिकै पछाडिबाट ती 12 वर्षसम्म पीडा भोग्ने नानीले मसीहको वस्त्र छुने बित्तिकै कतिखेर रोग मसीहमा हट भयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। एउटा वस्त्रमा त्यति शक्ति, त्यति पावर थियो, किन थियो भन्दा इमान्दारीले पुऱ्याएको होला नि त। तपाईँ हामी पनि त्यस्तै इमान्दारी हौँ त। सदा सर्वदा परमेश्वरको योजना मुताबिक चल्न सिकौँ, ईश्वरले देखाउनु भएको बाटो हिँड्न सकौँ। हामी इमान्दार छौँ भने लाखौँ शैतान एकजुट भए पनि हुनेवाला केही पनि छैन। जित सर्वशक्तिमान परमपिता परमेश्वरको हुन्छ। सत्यको कुनै परिभाषा छ? सत्यलाई कसरी चिरेर देखाउने हो? मुटु चिरेर देखाउने हो र? सत्य त प्रकट हुन्छ, देखाउने चिज होइन नि त।
तपाईँ परमेश्वरको महिमा गर्दै जानुहोस्, एक दिन तपाईँबाट कस्तो कस्तो सत्य सर्वशक्तिमान परमपिता परमेश्वरले प्रकट गर्नुहुन्छ, तपाईँ आफै दिनछक पर्नुहुनेछ। यसमा पनि ईश्वर भन्दै लान यति धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। तपाईँ हामी एउटा चेतनशील प्राणी मनुष्य, त्यहाँमाथि पनि सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान हामी। अब हामीबाट गलत कुराहरू भयो भने गलत कुराहरूको टिका टिप्पणी गरेर बस्ने बानी हाम्रो छ त? हामीले त्यो बानी बसाउने हो त? हामी त आज एक्लै छौँ भने पनि पिताको वचन, हामी एक्लै यात्रा गर्छौँ भने पिताको अन्य भाषा, हामी कतै जाँदैछौँ भने पितासँग प्रार्थना, जब जतिखेर पनि हामी पितासँग रहिरहन्छौँ नि, हाम्रो एउटा एउटा काम गर्ने जिम्मा सर्वशक्तिमान परमपिता परमेश्वरले लिनुभएको छ। हाम्रो शरीरको रोग निकाल्ने, समस्या निकालेर फाल्ने, अनि तपाईँ हामीलाई सधैँ उन्नतिको बाटोतिर डोराइरहने ईश्वर हामीसँगै हुनुहुन्छ भने आज तपाईँ हामी संसारिक जस्तो लौ न भोलि के होला पर्सि के होला कसरी जीवन चलाउला भनेर तपाईँ हामीले यो सोच्नु जरुरी छँदै छैन। भोलिको दिन मैले देखेको छैन। म पनि ईश्वरलाई धेरै नै विश्वास गर्छु, साँच्चै परमात्मालाई विश्वास गर्छु। भोलिको दिन कस्तो छ मलाई थाहा छैन भने अब मान्छे यो संसारमा कस्तो छन् भन्दा अब पानी एकदम आइरहेछ, चारैतिरबाट अब सुनामी आँधी आउन सक्छ। हेर्नुहोस् है, बेकारको कुराले मान्छेलाई कस्तो हुन्छ भन्ने कुरा। अब बर्खा मास लाग्यो, अब बङ्गलादेशबाट एकदम ठुलो रूपमा आँधी हुरी पस्दैछ, तपाईँहरू सचेत रहिदिनुहोस् भन्ने वचनले उस्तै मान्छे कमजोर हुँदै हुँदै जान्छन्। सबैजना नहोलान्, तर धेरै मान्छेलाई के त भन्दा यस्ता बकवास कुराहरूले यस्तो कमजोर बनाएको हुन्छ कि कहिले कोरोना आउँछ, कोरोना भन्दा पनि ठुला महामारी आउँछन्, हामीलाई केही फरक पर्दैन। जतिसुकै यो पृथ्वी हलचल हुने महामारी आए पनि हाम्रो भाग्यमा छ भने ईश्वरले हामीलाई त्यो हलचलबाट पनि मजाले जोगाउनुहुन्छ। आकाश टलेर जान्छ, पृथ्वी टलेर जान्छ, तर सर्वशक्तिमान परमपिता परमेश्वरको यो जीवित क्रियाशील वचन कहिले पनि टलेर पनि जाँदैन, ढलेर पनि जाँदैन। यति कुरा याद गर्नुहोस्। जब यति कुरा याद गरेर तपाईँ हामी जीवनमा हमेसा खुसी रहन्छौँ भने आफैभित्र भएको कुरा आफै निकाल्न सक्दैनौँ। अब रिस निकाल्ने कि कति गरेर रिस निकाल्ने एकछिन निस्किन्छ, जतिखेर नि मुसु मुसु आफैसँग बातचित होइन। सबैलाई प्रेम गर्छु म, हिजोको दिनमा जानिनँ, मैले बुझिनँ, कोही कसैको इसारामा म चल्दाखेरि मैले आफ्नै साथीभाइहरूलाई नराम्रो दृष्टिकोणले हेरेको थिएँ। मलाई आज ईश्वरको वचनले आज मलाई महसुस भयो, त्यो दिन मैले गलत गरेछु पिता, आजदेखि म एकदम सही गर्छु, यी कुराहरूबाट म अलग्गै रहन्छु भनेर तपाईँले पवित्र आत्मा बनाउनुहोस्। सही समय आएपछि तपाईँलाई के को खाँचो पर्छ तपाईँको झोलामा हाल्ने काम सर्वशक्तिमान परमपिता परमेश्वरले गरिसक्नुभयो भन्दा ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर आज यति भनी चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते,